मेरो सुषमा बहिनीको साथी बिन्ता र तारा भाइले पठाइदिएको माछा हो। मैले घाममा सुकाएर आगोमा पनि सेकाएर राखेको। आज हामी खान लागेको छु यो माछा। आज बुहारी बहिनीहरू छ, उनीहरूसँग बसेर खाना खान्छ। यो चाहिँ लोकल कुखुराको मासु। अनि यतातिर टमाटर प्याजहरू भइहाल्यो। यता तेल खराइराखेको छु मैले माछा तार्नको लागि। सुकुटी माछा भए पनि तारेर हल्का ग्रेभी गरेर खान पर्यो। अनि यता चाहिँ मासुको लागि तयार गर्दैछु। मैले कसरी पकाउँछु म हजुरहरूलाई देखाउँछु ल। यस्तो खास चाहिँ अब पकाउनलाई त राखिदिन्छु। कुखुराको मासु बनाउन लागेको। यो मेथी र जिरा ज्वानो लागेको जानेछु। सुकेको खोर्सानी पनि पड्किन्छ होला, डर लाग्छ। अलिकति तेजपत्ता, चिकनको सुप, लोकल चिकन सुप बनायो। अब यहाँ म चाहिँ अघि मैले फ्राई गरेको माछा छ नि, त्यो माछालाई चाहिँ, त्यही माछा फ्राई गरेको तेल नै हो यो। किन रातो देख्यो भन्नु होला, मैले चाहिँ माछा फ्राई गरेको तेल नै राखेको। अब यसमा म लोकल तोरी फुराउँदैछु। मैले चाहिँ यसरी पकाउँछु माछा। लोकल तोरी 2 स्पुन पड्काएँ, आथा फुल्दो रहेछ। पड्काएँ अनि त्यसमा मैले सुकेको खोर्सानी र यसमा मैले काटेर राखेको हरियो दुईटा खोर्सानी र प्याज पनि राखेँ। अब म यसमा हल्का बेसार पनि राख्छु। बेसार चाहिँ मैले एकदमै ज्यादा नै लगाउँछु कि, किनकि मलाई चाहिँ एकदमै बढी चाहिँ भएको नै मनपर्छ कि। यो के अरे, टमाटर, हरियो खोर्सानी अनि लसुन चाहिँ मैले मिक्सरमा पेस्ट बनाएको। अब मैले यो राख्छु यसमा। यसलाई मजासँग फ्राई गर्छु। यसको पानी सुक्न दिन्छु। पानी सुकेर तेल चटक्क आउँछ। अनि त्यसपछि फेरि लसुन राखेर पिनेर राखेको। खासै धेरै त हाल्दिनँ म, यति मात्रै। अब यसलाई पाक्न दिन्छु। मसला माछाको लागि बनाएको यो मसला पनि अब पाक्यो, तेल निस्किराखेछ, तेल निस्किराखेछ। अब स्वादअनुसार नुन कति खानुहुन्छ तपाईँहरू। माछाको मसला रेडी भयो। हातैले लगाइदिएँ। यो टाउको चाहिँ बेसरी मनपर्छ, टाउको सुप चाहिँ। अब यसरी नै म एकैछिन बफाउँछु, मसलाहरू पसाइदिन्छु यो माछामा। अनि माथिबाट अलिकति मनतातो पानी राखेर एकछिन ढाकेर, अनि ढाकिसकेपछि एकैछिन सुकाउँछु, हल्का ग्रेभी राखेर, थोरै पानी राखेर। अनि त्यसपछि मेरो माछा तयार हुन्छ। अनि खाने बेलामा भेटौँला ल हजुरहरूसँग। मेरो आमाले खाना खाँदैछ, पहिला आमाहरूलाई दिएको। माछा कस्तो छ आमा, माछा?
मिठो छ।
लोकल कुखुराको सुप।
सबै ठाउँ मिठो छ।
मेरो भाइ प्रेम, प्रेम कस्तो छ खाना?
दामी छ, दामी, दामी।
ए। ल मेरो बुढा, के छ माइला, खानेकुरा ठिक छ नि? दामी छ माछा?
दामी छ।
हेलो नमस्ते, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हाम्रो चाहिँ अब यो बिहानको खाना हो। खानामा रहेको छ भात, फर्सी र आलुको तरकारी, अनि यो पाडाको मासु, अनि यो लोकल कुखुराको मासु, अनि अस्ति नैको यो माछा मेरो बहिनीको साथीले पठाइदिएको माछा, यत्रो ठुलो टाउको छ। अनि यहाँ दही, मसँग रहेको छ यता बुहारी, यता नि बुहारी। आज हामी तिनजनाले चाहिँ मुकबाङ गर्न लागिरहेछु।
नमस्ते।
अब हजुरहरू पनि खाइसक्नुभयो कि भएन? खाइसक्नुभयो भने पनि ठिकै छ, खानु भएको छैन भने पनि हामी सँगै बसेर इन्जोय गरेर खानु होला भन्न चाहन्छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला नि है? हामी पनि एकदम सन्चै छु भन्दै ल खाना खाउँ है।
ओके।
ल, ल। अब कस्तो छ है?
मिठो मिठो खाना सुरु गरौँ है। हेर्दा त क्या दामी छ।
मिठो मिठो। कस्तो छ अब खाना?
अब म चाखेर भन्छु है तपाईँहरूलाई।
लाइन पनि गयो। ए लाइन आयो फेरि।
आयो, आयो।
लाइन आयो। लोकल सुपसँग खाइदिउँ।
मिठो मिठै बनाएको छौ।
ल खाएँ है त हामी खाना। हस् त ल।
गाह्रो ठुलो रहेछ। मिठो।
मिठो भएको रहेछ।
टेस्टी रहेछ। मिठो, मिठो।
खानाहरू पनि प्रष्टै नदेखेको क्या हो, कस्तो देखाउनु पऱ्यो माम त। माछा।
माछा ठुलो पिस।
यो चाहिँ टाउको।
पुच्चा।
पुच्छर। माछाको सुपसँग अलिकति खानु पऱ्यो। खाना खानु नपाउँदै अड्किन्छ भाइ मलाई त, किन हो? खोर्सानी खाने होला नि है? नखाने?
म चाहिँ कागती।
हरियो खोर्सानी।
फर्सीको मुला कस्तो मिठो भयो है।
है? बेसी भोक लाग्छ, म चाहिँ गम गम खान्छु।
आउनु भयो? अमिलो। कागती। मिठो लाग्छ मलाई। कागती बेसी खानु दिँदैन। कागती क्या?
मनपर्छ मलाई कागती होइन? नखाने? प्याज खाने? मनपर्छ प्याज।
आइटम कति धेरै होला?
केही छैन, माछा र यो।
मासु छ, कुखुरा छ। राँगाको मासु पनि ठ्याक्कै पिग जस्तै देखेछ भाइ। थ्री पिस होला कि?
पोर्कको याद आयो क्या हो?
कस्तो म त पिगै भन्नु थालेँ ल।
पोर्कको मासु त सबैको लागि फेभरेट हो, तर उसले चाहिँ खान्न, मेरो बुहारीले चाहिँ। मेरो बुहारी खान्छ है?
म त खान्छु।
ए, आफू पनि दन्काउँछ, खान्छ।
बफ पनि मलाई बेस्ट हो। खाने फोन आयो। हजुर, बाबुलाई ल ल माया ल ल।
सुतो।
म माछा खान्छु है।
माछा।
फ्राई गरेर हो पुरा। के हो यो माछाको नाम?
यो त यहीँको लोकल माछा हो।
हो, दामी हो।
मेरो भागमा नि माछा टाउको र
टाउको हो।
हेर्नुहोस्।
टेस्ट गरौँ माछा। कस्तो मिठो है। के गरेर बनायो दिदी?
मिठो भएछ।
सुकाएर हो?
आगोमा घाममा सुकाएर, आगोमा सुकाएर राखेको।
नै ए
कस्तो मिठो।
घाममा पनि सुकायो, आगोमा सुकाएर राखेको।
भनेपछि अस्ति नै भिडियो हेर्नु पाएँ, आज चाख्न पाएँ।
चाख्न पाएँ, मिठो भयो।
लाइन गयो।
हाम्रो यहाँ कति लाइन जान्छ, जहाँ गर्मी छ झन् त्यहीँ लाइन जान्छ कि।
आउँछ तर काँडा पनि स्पेसल छ यार। काँडा भएको मिठो हुन्छ अरे नि त होइन?
दाइ। यो राख्नु।
सुप खाने माछाको।
खाने है तर
काँडा जोगाएर
डेन्जर छ भाइ काँडा त।
हुन्छ नि। मैले पो छिटो खाँदो रहेछ हो भात त।
बिस्तारै खाने।
हट्टाकट्टै थिएँ नि त, मिठो मिठो बनाएर खान्थेँ। अब हामी पनि हट्टाकट्टा नै छौँ।
हट्टाकट्टा।
झन् हुने भयो।
दिदी भोक लागेको थियो होला नि आज बिहानदेखि।
म त खाजा खाएको थिएँ क्या।
मैले बिहान मैले चाहिँ खाजा खाइनँ,
हो,
खाना खान्छु छिटै भनेर।
विष्णुलाई कस्तो लाग्यो?
दामी यसरी हाल्नु,
दामी। म पनि रस हालेर खानु पऱ्यो है त।
दामी,
मिठो माछा त यतिको मिठो हुन्छ भनेर मैले पनि सोचेको थिएन।
असाध्यै मिठो।
है, पोलेको भएर होला है।
मिठो भएछ।
पोलेको टेस्ट आउँछ क्या।
आगोको त्यो के आगोमा सेकाएको बास्ना आएको मिठो आगोमा आगोको त्यो गन्ध आएको क्या है, मिठो।
बास।
सुकाएर राखेको माछाको टेस्ट के अर्कै हुन्छ कि।
मैले सुकाएर राखेको माछाको त पहिलोचोटि खाएको है।
हो, मैले दिदीहरू
आलु फ्राई चाहिँ खाएको छु।
फ्राई खानुभन्दा यो ठिक हो नि, सुकाएर खानु, यसमा चिल्लोहरू बढी हुन्न।
बिस्तारै खानु है काँडा।
खोर्सानी नखाएको ठिकै भयो, पिरो ठिकै रहेछ है।
तपाईँ पिरो खानुहुन्छ नि त?
खाना मैले
पाडाको
मासुमा पिरो लाग्यो, पिरो लाग्यो।
पिरो हालेको नि त, यत्रो भात खानेहरू आयो, डह्रो खाने भयो भात त।
पिरो।
केमा?
मिठो खालको पिरो के।
ए, म चाहिँ पिरो खासै लागेको छैन, ठिकै छ।
यतिको त चाहिन्छ।
चाहिँदैन।
म खुर्सानी टोक्नु सक्दिनँ।
अनि हाम्रो यहाँ फुलबारीमा
यो फुलबारीमा नानघाटमा त जति नै आउँछ बजारतिर चाहिँ, यहाँ जुन ठाउँमा चाहिन्छ त्यो ठाउँमा चाहिँ झन् आउँदैन के।
तर
बिउ लगाएको 28 गते, कोही कोही ठाउँमा यति यति आउँदै ल। आज बिहान हेर्नु त
जिस्नु गाडी लाउनुपर्छ नि त घर नजिकै।
विष्णुहरूको त अब थोरै, अनि त्यो सबै तिरपालले ढाक्यो हो, यहाँतिर कसैले पनि ढाकेको छैन।
हामी पनि ढाकाएन, सबै
पानी राखिदिनु
पोहोर त मैले पनि ढाकेको थियो।
अलिअलि तिरपालमा पानी राखिदियो भने राम्रो हुन्छ क्या।
परेवाले खाइदिए सबै।
सबै थोक मिठो हो, के खाने के खाने भयो है साथी।
मैले त होइन कुखुराको त छोएको पनि छैन,
दिदीले त सबै चिज मिठो बनाउनु भयो है।
खाऊ न। म त
कुखुरा पनि
मात्रै
यहाँ तपाईँको भात पनि अब खाइसक्यो।
त्यस्तै मिठो, माछा पनि।
माछा पनि मैले धेरै खान सकिनँ, एक पिस मात्रै। आइटम धेरै बनाउनु भएको थियो।
यति आइटम त भइहाल्छ नि।
दिदीले मिठो गरेर खाएको देखेर मलाई नि
खानेकुरा त खानुपर्छ। साँच्ची नै हाम्रो यहाँ किन होला कि पानी पर्न नसकेको क्या है?
यतिमा मात्रै है।
यस्तो विधिको बादल आउँछ, यस्तो विधिको बादल मुढा लिएर आउँछ, ल ठुलै अन्न धुन्न पानी आउने भयो भनेको त फेरि आउँदैन बा पानी,
बेलुका पनि परेको थियो।
अलिअलि मात्रै।
बाई, दही कस्तो मिठो छ है घरमा बनाएको। मेरो जुठो छैन है यहाँ।
निर्मलाको छोरालाई सन्चो भएन, अनि त्यो भाइले फोन गरेको गऱ्यो, त्यही भएर हो। माछा त साह्रै मिठो रहेछ।
टेस्टी त्यस्तो
भात खाऊ अलिकति,
भयो पुरै दिदी।
किन
खायो धेरै
थोरै खाऊ न,
सबै चिज खायो धेरै धेरै मिठो। तर माछा खानुहुन्छ।
धेरै भयो।
अब चाहिँ यसै गरेर खानु पऱ्यो माछा पनि घरमा ल्याएर क्या सुकाएर।
सुकाएर अनि आगोमा सेकाउने कोइलामा, अनि सेकाएर अनि राखेपछि जति राखे नि भइहाल्यो नि त, टेस्टी पनि हुने क्या आगोको रापको।
टेस्टी नै हुने अनि धेरै ओइल पनि नहुने क्या।
चुल्लो पनि हुँदैन।
त्यही
मैले यो पकाएको रेसिपीहरू पनि राखेको छु,
जानुभयो।
मेरो स्टाइलमा छ। अब सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ। म चाहिँ मसलाहरू धेरै यस्तो भराङ भुरुङ गरेर हाल्दिनँ। मसला धेरै हालेको तरकारीहरू खानै सक्दैन कि, ठस्स गनाइहाल्छ, अनि फेरि पेटलाई पनि असन्चो गर्छ।
अर्ग्यानिक।
यति भात फेरि दहीसँग खानु मन लाग्यो, खाने हो भन्छ। अब उमेर अब उस हुँदै के अरे डाँडा काट्दै गएपछि चाहिँ अब मनले चाहेर नि खान पाउँदैन। पहिला पहिला त भन्थ्यो नि त, अब बुढाबुढी भएपछि मिठो मसिनो खाने भन्थ्यो। अहिले त जति बुढाबुढी भयो त्यति मुख बार्नुपर्छ,
उसिनेर खानुपर्छ।
उसिनेर खाने। अब बिचरा झन् मिठो खाएर बस्नुपर्ने बेलामा झन् नमिठो मुख फाली फाली खाएर खान पर्ने। त्यही भएर अब पच्ने बेलामा खाने हो खाना त, तर पनि एउटा लिमिटमा खाने हो। अहिले त मैले मासुसँग नि बेसी मिठो लगाएर थपेर खाएँ, फेरि दहीसँग नि खायो है। खाना त म धेरै नै खान्छु, त्यो थोरै खाने होइन, धेरै नै खान्छु। बेलुका मात्रै हो कम गर्ने त, बिहान चाहिँ म खाना टन्नै खान्छु।
त्यहाँदेखि दही मिठो भएर खानु थाल्नुभएको।
दहीसँग चाहिँ एकदमै मनपर्छ, दही र तरलो दुध। फेरि तरलो दुध भयो भने खान्छु।
ए अब त नखानु है भयो।
अहिले त होइन, त्यसो लगाइदिएको अहिले त।
तिनचोटि थपिसक्नु भयो। दाइले हिजो हाम्रो दाइले बनाउनु भएको दही लास्ट मिठो छ गाइजहरू।
यस्तो दामी, यस्तो दामी, कति मिठो भएको दही त। आमामा। मैले खाने, तपाईँहरूलाई चाहिँ भयो।
साँच्चै नै मिठो छ एकदम दही चाहिँ लास्टै।
मिठो भएर भात थपेको त। थाल नचाटी हुन्छ, आफूलाई त थाल नचाटीसम्म खाएको जस्तो पनि लाग्दैन।
पाँचवटा औँला, पाँचवटा औँला गर्नु चारवटा औँलाले खानु पर्छ।
हेर्नु, चाटेर एकदम चाट्ने बानी के खाना खाइसकेपछि थालहरू एकदम चाटेर नखाइसम्म त्यो स्वाद के अलि उसै नहुने के, लास्टसम्म जिब्रोमा नझुन्डिने, झुन्डिरहन्छ नि लास्टसम्म।
लास्टैमा
सिगानी आयो क्या।
स्वाद लिएको भएर दिदी। मिठो छ हौ लास्ट टाइम सब कुरा मिठो आज।
हाम्रो चाहिँ जुठो त्यसो नभन्दा त्यो व्रत गुरुले फुकाइदिनु भएपछि अब लिएर आम्ला, अब खानेकुरा, अब खाना बनाएर मुकबाङ गर्छु गर्छु भन्दा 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 भन्दै पूजा पनि सक्न नपाउँदै 2-4 दिन बाँकी थियो, आमा बिरामी भइहाल्यो। आमा बिरामी भएर काठमाडौँबाट यता के अरे ल्यायो आमालाई। त्यसपछि हस्पिटलमा भर्ना, हस्पिटलमा अब 4-5 दिन 6 दिनसम्म बस्यो। हस्पिटलबाट आएपछि पनि फेरि अब आमाको यताउता स्याहार सुसार गर्न पर्यो। अनि त्यो बनाएर खाने, यो गर्ने त्यो गर्ने भन्ने त हुँदै भएन, जे छ त्यही खाँदै बस्दै अब टेन्सन पनि भयो नि त आमा बिरामी भएपछि त एकदम टेन्सन भयो। कहिले पनि त्यसरी मेरो आमा चाहिँ बिरामी भएर हस्पिटलमा यत्रो दिन राखेको चाहिँ मलाई थाहै छैन, यो चाहिँ पहिलोचोटि नै हो।
यत्रो वर्षमा कति वर्ष पुग्नु होइन जेठी आमा?
आमा 72 वर्ष पुग्यो, हस्पिटलमा राखेको भनेको अहिले हो क्या थाहा पाएको चाहिँ। अब बाबालाई त अब बिचरा मेरो बाबा त आँखा देख्नुहुन्थेन, अब बेडमै थियो।
72 वर्षमा। 72 वर्षमा बस्न आयो भनेको त धेरै कुरा हो नि त।
अनि बल्ल हस्पिटलमा राखेको 5-6 दिन बस्यो हस्पिटलमा। अनि घरमा आएपछि नै आमाको धन्दा घरमा यताउता गर्दा गर्दा यसरी मुकबाङ गरेर हजुरहरूको सामु आउनलाई सकिनँ। आज कति लामो समयपछि बल्ल अनि आज अब यसरी नै खाऊँ न त सँगै भनेर बुहारीहरूलाई बोलाएको। फेरि एकजना बुहारीको बाबु पनि फेरि आजै छुट्टी पनि थियो, पेट दुखेछ भनेर हस्पिटल लानु पऱ्यो भनेर खाँदा खाँदा बिचैमा छोडेर जानु पऱ्यो। अनि यहाँ बुहारी र म मात्रै टुङ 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 आउँछ, यो सबै एडिट गरेर यस्तो मिलाउने फेरि त्यो खुबी फेरि मसँग छैन। म फेरि जे छ त्यही खिचेको सारो र जोड्दै जाने हो, यसलाई यता बनाउनु उता बनाउनु त्यो मलाई आउँदैन आउँदैन। अनि ल त है त, अब हामीले खाना पनि खाइसक्यो, फेरि बिदा लिन्छु।
सब्सक्राइब गरिदिनु।
बाई।
बाई दिदीको च्यानललाई।